यो चप्पल चाहिँ खोल न।
ए के थाहा छ, त्यहाँ लेख्नु पऱ्यो नि। यो अर्को सुरु भयो। चिया मगाउँदा यहाँ मलाई चिया खानु पऱ्यो।
तपाईँले खाने कि हामीले खाने? तपाईँको लागि कति दुःख गरिदिनु।
मलाई पहिला चिया ल, पहिला चिया त मगाऊ। ऊ हाम्रो कुमार त चिया खाँदैन, ग्यास्ट्रिक हुन्छ, खालि लसुन र पानी मात्र खान्छ।
कति भयो त इलाम त?
पङ्खा पनि रहन्छ मलाई। अस्ति एउटा लेदरको ज्याकेट राखेको थिएँ, म लिएर जान्छु भने बुढाले यो के हो यो पुरा साइजै ठुलो, त्यसको ब्लाउज पछि चाहिँ
अहिले आएर मार ल खस्यो खस गरे
ए साध्य मैले त्यसकै ब्लाउज
मार्ला अहिले आएर। ठिक छ त,
अहिले ठुलो साइजमा छैन भनेको, यस्तो टाइट लाग्यो भने
ठिक छ त नि।
होइन, यो हात ठिक हुँदैन नि।
ऐना छैन रहेछ, ऐना रहन्छ।
होइन, त्यो यत्रो यत्रो धेरै सानो छ, एउटा एक दुई साइज एक साइज ठुलो छ। यो चाहिँ यो चिया ल्याउने भाइ हो, यो यहाँ काम गर्छ होइन। तपाईँ चिया ल्याउने
कफी चाहिँ झोलामा बोकेर
झोलामै ल्याएछ त यहाँ।
अब उहाँलाई अरू मन पर्दैन।
झोला अरू के ल्यायो तिमीले?
अब यत्रो दुःख गर्दैछ हामीले, उल्टो के
सेवा गर्नुपर्छ नि। के ल्यायो?
खान्छु त?
चिनी हो त्यही अस्तिको
ल किन
जाने मन पऱ्यो भने यहाँ सवारी
के भने जस्तो बन्द सिसाभित्र चाहिँ कसरी बस्यो कमिलो भने जस्तो कुरो गर्ने।
कसरी बस्यो कमिला? ल हजुर, रमेश भाईकाेमा आएर कफी। चेस चेस चेस, त्यस्तो चेस होइन के?
चेस कस्तो चेस
चेस भने यस्तो,
कस्तो हो?
त्यो त बियर चेस भइहाल्यो नि।
के चेस बेर त
यस्तो गर्ने होइन, कफी चेस भने यस्तो गर्ने हो क्या?
यो चिया चेस कफी चेस है।
ल गर्नुहोस्,
तपाईँले गर्नु न माथि।
ल ल्याउनु ल्याउनु गरिदिन्छु। अब त्यो 7 आना जग्गा 7मा दिनु भनेर हेर्न दौडेर आउँछु भने छोडिदियो के के भनिदिन्छु। भर्खर महिना हुँदैछ रमेशको पसलमा समातिसक्यो
बैना समातिसक्यो भन्नु नि।
के अरे 7मा लिने भने मलाई
छ त त्यस्तो कुनै सस्तो सस्तो
7को
7को होइन, त्यो
भक्तपुर जिल्ला जता भयो नि
जता भयो भने हुन्छ, रेट अलिकति तल चल्थ्यो भने अलिक सस्तोमा आउनु पऱ्यो कि। अब त्यो सबै जहाँ भयो भने भयो।
काठमाडौँ भयो भने भयो नि, काठमाडौँ भक्तपुर जहाँ
त्यो चार्ज
उता पालबारीतिर त ए उसतिर त जाँदैन होला माथि जस।
बालुबारीतिर त जसै बाबातिर त पाइहाल्छ नि मलाई यार जति पनि। यो उसले उहाँले भने सस्तो थियो, तर एउटा जग्गा भने अर्कै जग्गा पर्छ। 475 70 भयो नि, त्यसमा यसो मिल्छ भन्यो भने
यहाँ चाहिँ दलाली जम्का भेट गफ गफ।
दलाल नभन्नु नि यार, एजेन्ट दलाल भन्ने नि अलिकति एजेन्ट भनौँ न, केटीको दलाल जस्तो देखिन्छ।
एजेन्ट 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 भन्दा
उहाँलाई त है त्यहाँको सुनसुन लगाएको तालो नि कुहियो।
छ त त्यस्तो 12-13 आना।
म तपाईँलाई फोन छिट्टो गर्छु भयो होइन?
ल यहाँ ल्याउनु त तिनै एउटा फोटो खिचौँ, थम्बनेलमा हाल्नु लागि, थम्बनेल बनाउनु लागि।
फेरि के होला कमेल हेर न उहाँको त
होइन भ्लग हामी तिनजना मिलेर भ्लग बनाउँ न त।
ए उहाँ खतरा भ्लगर हो नि,
एडिट गरेर मिल्दैन रहेछ।
बनाउनु बनाउनु नानीहरूले
होइन यो मामाले भान्साले हेर्छ, होइन यो मामाले एडिट चाहिँ के गरी गर्छ, छ्या सिक्दैछु नि त।
क्यामेरा छ मोबाइल यस्तो हुँदैन नि त।
कहाँ हुन्छ यो त, मैले त्यतिकै त्यो टाइम पास पो हो त नि।
काम गर्ने अनि खतरा मोबाइल किन्नु,
खतरा के के चाहिँ किन्नु होइन रमेश भाइ, खतरा बाइक किन्नु कि खतरा मोबाइल किन्नु?
काम हुन्छ होला भने
बाइक के किन्नु तपाईँले? अनि बाइक नकिन्ने भने होइन, बाइकै नचढ्ने रे।
म त बाइक नकिन्ने,
अनि
बाइक चढेर को ठुलो भएको छ।
म त साँच्ची त्यो हो नि भन्दाखेरि त हिजोको त्यो तामाङ त चर्केर कराइरहेको
अँ
न्यु रोडको तामाङ,
हिजोको तामाङ,
हिजोको तामाङ भने उहाँको दिमागै उल्टो उल्टो भयो।
न्यु रोडको तामाङ, न्यु रोडमा कहाँबाट तामाङ आयो?
अँ त्यो त हो।
चिल बियर खानुपर्छ डाँडामा, के अरे सुन्ता खाने, के अरे तारे तारे
सुन्ता खान्छ
तारे तारे माथि, त्योभन्दा नि माथि उसमा छ नि त।
तारे
तपाईँको स्कुटरै उक्लिँदैन।
कहाँ आउनु नि उहाँको स्कुटर लान लाने र त्यसपछि मान्छे जान्छ कि लान ल्याउनु।
अरे खाएपछि कसरी आउने त?
म एकजना मान्छे लगिहाल्छु नि उहाँलाई लिएर।
पठाउ आउँछ नि त त्यहाँ, नभए बसमा जाने त यहाँबाट
पठाउ त तपाईँलाई भने स्कुटरलाई चाहिँ को पठाउँछ?
होइन, स्कुटरै लिएर नजाने, हिँड्दै जाने, त्यहाँबाट बसबाट जाने, बिहानै 6 बजी हिँड्ने होइन त, भात पनि त्यहीँ खाने।
अलि नुहाउने ठाउँ हुनु पऱ्यो क्या,
नुहाउने ठाउँ छ नि त्यहाँ। किन मलाई तिमी नुहाउनु जाने कि बिहान खान जाने?
तपाईँलाई फ्रेस बनाएर त ल्याउनु पऱ्यो।
म फ्रेस यत्तिकै बनिहाल्छु। एउटा न एउटाको के हामी त्यहाँबाट अन्डा किन्न ल्यायो नि त।
फ्रेस।
जानु भएको थियो
फ्रेस बनेर
हो, हामी किन जाने? हामी यताबाट कता कता सुन्ता खाने गरेर
होइन हल्ले
उहाँले भ्लग बनाएर। तपाईँको त्यो आँखामा चाहिँ साह्रै टल्क्यो यार।
मेरो आँखा टल्क्यो र तपाईँको आँखा टल्क्यो त
होइन नि, तपाईँ त्यो निभाएर गर्नु मिल्दैन,
मिल्छ।
निभाएर गर्दैन, त्यसको मिल्छ निभाउने।
ब्याट्री पनि धेरै जान्छ नि त तपाईँको।
भाइरस हराउला नि भन्नु न भन्ने यार।
के भन्नु, यहाँ बोले पैसा लाग्छ, तपाईँ चाहिँ युट्युबबाट पैसा कमाउने, हामी चाहिँ के बोलेर
अब बल्ल बल्ल 10जना लिएर
त्यही पनि घरको परिवारै 8 जना अरे क्या।
बरु यहाँ ज्याकेटहरू रहेछ भन्नुहोस्, यहाँ देखाउनुहोस् होइन,
सब्सक्राइब त बढ्दै नबढ्ने बढ्दै नबढ्ने होइन दुई। यहाँनिर ल
यो ज्याकेट अलिक ठुलो साइजमा छैन, हुँदैन, म लाएर हेर्छु कि
तपाईँलाई ठिक हुन्छ।
हाम्रो रमेश भाइकोमा चाहिँ
त्यो
अघि लाएर।
जिन्सको
तन्किन्छ,
अनि के मलाई त्यो रबरले हो र 5 इन्च तन्किनु
कपडाहरूको आइटमहरू चाहिँ यहाँ सबै पाइन्छ।
उयो लगाउनु त,
यस्तो लाउँदैन, त्यो चिप्लायो क्या मलाई, त्यस्तो छैन अलिक ठुलो साइज।
ठ्याक्कै बौद्धनिर है
त्यो त ठुलो साइज, त्यो सबसे ठुलो त
कस्तो मैले यो मैले यहाँ देखेको 1-2 वर्ष भइसक्यो।
त्यो त
अस्ति यहाँ थियो,
मैले नै किनेर लिएर आएको हो।
सानो छ क्या मलाई,
क्या भन्नु
लगाएर हेर्छ,
यो अघि नै हेरिसकेँ मैले, मन परेर अघि नै
लाएर नि हेरेछु।
त्यसको भिडियो हालिदिनु है त्यो लगाएको।
कसको ए च च च अहिले देख्छु।
त्यो मलाई चोर के अरे भाइको ला, भाइको पनि मलाई बच्चाको ला अलिक ठुलो हो। तिमीले किनेर ल्याएको कहाँबाट? दुबईबाट?
होइन, उता उसबाट असनबाट होलसेलबाट 6वटा 7वटा लिएर आएको थिएँ, दुईवटा मैले राखेँ अनि एउटा
कुन असमको होलसेल त्यो माता भन्ने ठाउँबाट?
होइन, अन्त एउटा
ए मलाई महँगो भन्छ, कति भन्थ्यो होलसेलमा? यो
यो मैले 4150
होलसेलमा महँगो भयो, 4-7वटा ल्यायो भने 41।
होइन, त खाना चाहिँ बेलुका चाहिँ धेरै कम खानुपर्छ तपाईँले।
खाने अन्त फेरि
हेर न भुँडी हेर त, रोग लाग्छ क्या, उमेर उठ्दै आज रोग लाग्छ है।
भोलि तपाईँलाई भातले रोग बढाउँछ, तपाईँलाई भोलि भातले चाहिँ एकदमै रोग बढाउँछ।
फेरि जति लसुन खाए पनि हुँदैन नि फेरि,
अरूले भन्दा खानाले रोग बढाउने हो नि त।
रोग बढी लाउँछ।
रोग उडाउँछ के।
खाना त फेरि अलिकति कम हो नि त।
मलाई अब हिजो त्यस्तो मिठो तरकारी पकिरहेको थियो, आफू त सानो सानो बारिँदैन तपाईँ जस्तो होइन, जे पनि हालिदिन्थ्यो होइन।
ए उहाँको त सोमबार पनि व्रत हुँदो रहेछ। बाहिर निक्लिनु भने पख्नु न यार, बिहान दिउँसोदेखि केही नि खाएको छैन, म अलिकति खाएर निस्किन्छु।
अरू बेला चाहिँ ज्ञान कि ज्ञान दिएको छ, अनि साउनमा चाहिँ आएर एक महिना छोडेर के हुन्छ?
के गर्नु
के
हो, साउनमा शिवजीले नखा भनेर
शिवजी
शिवजीले चाहिँ त्यसो भन्नुहुन्न, त्यो चाहिँ मान्छेको मन मात्र।
त्यहाँ हाम्रो त्यहाँ हेर न मलाई पशुपतिमा 10 वर्षको फुच्चीले कस्तो मलाई कथा भन्छ।
कहाँ कहाँ गनाउँछ अरे मान्छे त। के अरे
त्यो हो, पशुपति जाउँ हामी तिनजना आज।
पशुपति चाहिँ होइन, आज एक ठाउँ जाने हो, मेला छ
कहाँ भन्नु त?
कहाँ मेला सेला
हाँडी गाउँ।
हाँडीगाउँमा के को मेला छ?
शनिबार शनिबार प्रत्येक शनिबार मेला लाग्छ।
त्यो बाह्र ठाउँमा हुन्छ होइन, त्यहाँ ठिक छ नि त। घरपट्टि चाहिँ तिम्रो छोटो पाइहाल्छ।
अब हेर्नु चाहिँ सुरज सरलाई खेद्ने त्यो खेद्नलाई ओठ चाहियो।
अब
अब रमेश भाइको मुखबाट चिप्लेको ओठ
चिप्लियो मान्छे चिप्लिहाल्यो। ए मलाई त्यहाँ फेरि 400को 4000 लेखाउला नि,
पाइँट त फेरि बच्चाको।
अझै कम गर्नु न, अझै कम गर्नु भन्दा भन्दा फेरि
ल अब त्यो पाइन्ट पनि ट्राई गर्नुला यो मान्छे त
होइन। यो कतिमा बेच्छ भन्नु न,
यो
यो जाराको रहेछ, जारा छ, जारा राम्रो ब्रान्ड हो।
होइन लाउनु पायो, जराको भयो भने बोटको भयो भने लाउनु पाइहाल्यो नि
अनि दाम त लान्छ तर मलाई सस्तो छ। मिलाएर भन न यार, मिलाएर देऊ न यार।
सस्तो सस्तो उहाँलाई यो पाइन्टको यतिमा म बनाइदिन्छु न, ए म त त्योभन्दा कममा किनेर लान्छु, यस्तो लाउँछु भनिदिन्छ। उहाँलाई त कुरै गर्नु।
उहाँले।
थाहा छ नि त मलाई, कहाँ कहाँ के के छ थाहा छ नि त। अन्त जाराको पनि मगाइदिन्छ
तपाईँले रमेश भाइ तपाईँले यादै गर्नु भएको छैन, सुरज सरकोमा के के चाहिँ परिवर्तन आएको छैन, तपाईँले याद गर्नुभएको छ अझै?
के अर्को सुरु गरेर भोलि
तपाईँले
उहाँ कुरा नगर्नु क्या, तपाईँ हामी मात्र हो सोझो तरिकाको, उहाँ त बाङ्गै हुनुहुन्छ।
जस्तो बाङ्गे हो क्या।
घुमाउरो तपाईँले घाँटीको चेन मात्रै देख्नु भएको छ, हातमा हल्लाको यसो अरू अरू केही पनि देखाउनु 50,000को।
त्यो त भन्नै बाँकी थियो कि।
हल्लाउनु त कहाँ कहाँ हल्लाएको
लसुन खाइसकेपछि।
लसुन खाएपछि तर आज मैले लसुन खान बिर्सेँ।
तर ग्यास्ट्रिक चाहिँ धेरै निको चाहिँ पार्छ। गर्मीमा अलिकति गर्मी चिज यो आँपहरू चाहिँ धेरै नखानु, त्यो खाएर कटर आँपहरू
ए झन् धेरै खाइदिएँ मैले। अहिले भने तपाईँले
हो र।
गर्मीमा आँप खान्छ,
कस्तो गर्मी हुन्छ नि, गर्मी बनाउँछ नि
मैले दिन त्यही त मलाई यस्तो मनपर्ने दिनमा मैले 5 किलोसम्म खाइदिएँ।
गर्मी आँपले त
आँप।
सर्दी लागेको बेला आँप खायो भने चट्टै बनाउँछ।
अँ
मैले 5 किलो खाइदिएँ यार अस्ति एक दिन।
हो र।
मलाई यस्तो मनपर्ने होइन।
अँ
मैले त्यो मेरो बिहेमा एकचोटि राति होइन त्यो मौलीबाट आँप किनेर ल्याएँ हामीले, झन्डै झन्डै 100 किलो ल्याएको थिएँ, किलोको 15 रुपियाँमा ल्याएँ क्या।
अँ हजुर
अनि त्यस्तो गुम्साएर बेच्ने रहेछ, त गुम्साएर पाक्दै झिक्ने। अनि मैले कतिलाई बाँडेँ, अनि त्यहाँबाट खाँदै झिक्दै खाँदै पहिलाको कुरो कि 15 रुपियाँ किलो यार।
जम्मा।
आँप सुँग्दा त यस्तो बास्ना आउने कि यति नै।
ल आजको लागि चाहिँ हाँस्ने हँसाउने कार्यक्रम चाहिँ यतिकै इन्डिङ गरौँ है साथी। ल।